आज राति आमामा कस्तो ठुलो पानी परेको। अनि त्यसैले मैले यो मेरो फुलबारीमा कतिको के के असर गरेछ भनेर अनि आफ्नो बिहानको यताउताको काम भ्याएपछि अनि हेर्दै हिँडेको साथीहरू। अनि ल हेर्नुहोस् त, यो मेरो लोकल भेराइटीको डबल पेटल्सको रातो कलरको हिबिस्कस कस्तो राम्रो फुलिरहेछ अनि हेल्दी छ कि। अनि यो रेनी सिजन लागेपछि चाहिँ हामीले यो फुलहरू चेक गरिराख्नुपर्छ कि साथीहरू, इन्सेक्टिसाइडहरू पनि हालिराख्नुपर्छ। तर जति हाले पनि यो रेनी सिजनमा त ल हेर्नुहोस् त, यो मेरो डबल पेटलको हिबिस्कस निमिठ्ठै पारेर खाइदिएछ कि। हिजो हेर्दा त कस्तो राम्रो थियो कि, आज रातभरिमा सखाप के। अनि मैले यस्तरी राम्रोसँग हेरेँ, यताउता हेरेँ नि, हेरेपछि त अनि ल हेर्नुहोस् त यहाँ साइडमा यस्तो डरलाग्दो ठुलो झुसिलकिरा के। ऊ त मजाले खाइरहेको रहेछ कि। अनि मैले यो फुलहरू चलाइदिएँ नि, अनि चलाइदिएपछि त अनि ऊ स्टप चल्नै छोडेको कि। यो किराहरू पनि एकदमै बाठो हुने कि। अनि यस्तो आङै जिरिङ्ग भएको थियो। तर के गर्ने अब, हामी यो फुल प्रेमीहरूलाई चाहिँ यस्तो किरा फटेङ्ग्रा यस्तो किराहरू देखेर चाहिँ अब कसरी यिनीहरूबाट जोगाउने भन्ने सब कुराहरू चाहिँ थाहा हुनुपर्छ कि। डर लागे पनि नडराए जस्तै गरेर भए पनि यसरी काटेँ, कैँचीले काटेन, मैले हातले चुडालेँ कि, किनभने यसको कोपिला त सबै सखा पारिसक्यो, अब यसलाई राखेर पनि काम छैन। अनि त्यसैले मैले त्यो हाँगाबाट नै भाँचिदिएँ। ल हेर्नुहोस् त, यस्तो डरलाग्दो के, सेप पनि कति ठुलो हो कि। अब यो बर्खा सिजन लागेपछि यस्तो किराहरू त भइरहेको छ है साथीहरू। अनि अब यो हाम्रो दुश्मन भएपछि त अब यसलाई त यसको अन्तिम संस्कार त गर्नै पर्यो। यसको अन्तिम संस्कार कसरी गर्ने यो हामी माथि भर पर्ने हो। मैले चाहिँ यसको फोहोर मैला जलाउने ढुवाङभित्र हालेर गरिदिएँ।